कान्छी बुहारीले त्यसरी वचन लाएर गएपछि बिचरा चन्द्रेका बा आमा साह्रै दुखी हुन्छन्। अनि त्यसपछि बा आफै उठेर जान लागेका थिए। आमाले कहाँ जान लागेको भन्दाखेरि त आफै चिया पकाएर खाउँ कि भनेर जान लागेको भन्छन्। त्यसपछि त कस्तो आफै पकाएर खाउँ भन्नुभएको, त्यहाँ गएर चिया पकाउन मिल्ने भयो मैले पकाइदिन्थिनँ र अब अर्काको भान्सामा कहाँ के राखेका छन् त्यहाँ गएर चिया पकाउने बित्तिकै यस्तो भएन उस्तो भएन, यस्तो चलाइदिए उस्तो चलाइदिए भनेर 12-27 कुरा गर्छन्। त्यसरी अर्काको भनाइ सुहाउनु भन्दा त बरु म उतै शिवको घरतिरबाट चिया पकाएर ल्याइदिन्छु, तपाईँ यहीँ बस्नुहोस् भन्दै आमा शिवको घरतिर चिया पकाउन भनेर जान्छन्। अनि यसरी चन्द्रेकी आमा गइसकेपछि त बिचरा चन्द्रेका बा साह्रै दुखी हुँदै त्यो दिन आयो, आफैले बनाएको घर आफैले बनाएको भान्सा त्यहीँ जान पनि डराउनु पर्ने अवस्था आयो भनेका थिए। अनि आमा भने उताबाट हातमा बट्टा लिएर आएर के गर्नु त, समयभन्दा बलवान अरू केही पनि हुँदो रहेनछ भन्दै यता चन्द्रेको भान्सातिर आउँछिन्। अनि त्यसपछि पहिला हामी सक्ने थियौँ, बलिया थियौँ, पाखुरामा बल थियो, छोराहरूलाई नै भनेर सबै थोक गऱ्यौँ, उनकै खुसीमा खुसी भयौँ, उनीहरूलाई के चाहिन्छ कसो चाहिन्छ भनेर उनीहरूकै रात दिनै सेवा गरिराख्यौँ। तर अहिले हेर्नुहोस् त, हामी बुढाबुढी भएका छौँ, हामीलाई उनीहरूले सेवा गर्नुपर्ने स्याहार सुसार गर्नुपर्ने बेला आएको छ, तर छोराहरूले नै हामीलाई त्यति नराम्रो व्यवहार गर्न थालिसके। समाजको अगाडि त हामी ढुक्कले निर्धक्कसित उभिन सक्छौँ, हामीले त्यति राम्रो काम गरेका छौँ, तर अहिले त डराउनु पर्ने अवस्था आयो आफ्नै घरका छोरा बुहारीसँग। छोराहरूले पनि दिनदिनै हामीलाई व्यवस्था गर्न थालेका छन्। अब हामीले छोराहरूलाई हुर्कायौँ बढायौँ, तिनीहरू दिनदिनै बढ्दै गरेको तिनीहरूले गरेको प्रगति देखेर हामी खुसी हुँदै गयौँ। तर अहिले हामी यस्तो अवस्थामा आइसक्यौँ, अब हामीलाई तिनीहरूले पाल्ने दिन कम हुँदैछ भनेर उनीहरू खुसी हुँदैछन्, के गर्नु त यस्तै रहेछ भन्दै आमाले त साह्रै नराम्ररी चित्त दुखाएर भन्छन्। यसरी आफ्नो बुढीले मनमा लागेका त्यस्ता कुराहरू भन्दाखेरि त बिचरा चन्द्रेका बा पनि साह्रै दुखी हुन्छन्। त्यसरी आमा दुखी हुँदै यस्तै रहेछ दुनियाँ, के गर्नु त, जे पर्छ त्यो भोग्नु नै पर्यो भन्दै चन्द्रेको भान्सा। एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्नुहुन्छ तर भिडियोमा लाइक नै गर्नुहुन्न। कहानीमा अगाडि बढ्नुभन्दा पहिला भिडियोमा लाइक अनि सकस सिरियल तपाईँहरूलाई कतिको राम्रो लाग्छ कमेन्ट गर्नुहोला। तपाईँहरूको एक लाइकले हाम्रो हौसला बढ्ने गर्छ। ल अब कहानीमा अगाडि बढौँ। भएको डब्बाबाट चिनी खनाउन लागेकी थिइन्। बाले यसो गोजीमा हेरेका त 15-20 रुपियाँ हुँदो रहेछ। अनि त्यसपछि त भइगयो भइगयो म पसलतिरै गएर चिया खान्छु भनेका थिए। अनि आमाले भने किन जानु पर्यो त, उता शिवको भान्सामा चिनी सकिएको रहेछ, यहाँ चन्द्रे काँडा अलिकति लगेर म पकाइदिइहाल्छु नि भनेका थिए। ठ्याक्कै उताबाट तुलसा आउँछिन्। तुलसाले हातमा न्युरो लिएर आएकी थिइन् अनि त्यहीँ पिँढीमा राखेर आमाहरू भएतिर आउँछिन्। अनि त्यसपछि आमा भयो भयो त्यो चिनी नखनाउनुहोस् त, चन्द्रे बाबुको भान्साको चिनी नचलाइदिनुहोस् भनेर भन्छन्। अनि तुलसाले मलाई त केही पनि थिएन, तर अहिले तपाईँको छोराले थाहा पाउनु भयो भने मार्नुहुन्छ, बालाई एक कप चिया म त्यही डब्बा कतर कुतुर पारेर पकाइदिउँला, भइगयो त्यो चिनी त्यहीँ खनाइदिनु भनेकी थिइन्। अनि तुलसा जान लागेकी थिइन्। आमाले भने यो कुरा तिम्रो हो कि शिवको हो भनेर भन्छन्। त्यसपछि त तुलसाले म त सधैँभरि चन्द्रे बाबुकै सपोर्टमा छु, म चन्द्रे बाबुतिरै छु, तर तपाईँको छोराले भने चन्द्रे बाबुसँग रिसाउनु भएको छ, झन् मुना र चन्द्रे बाबुको कुरा चलिसकेपछि त झनै बढी रिसाउनु भएको छ, अनि उहाँहरूले चन्द्रेको सामान केही पनि नचलाउनु भन्नुभएको छ, त्यही भएर यो चिनीहरू चलाएको थाहा पाउनु भयो भने उहाँ एकदमै रिसाउनुहुन्छ भन्छन्। यसरी तुलसाले शिव रिसाउँछन् भनिदिइसकेपछि त आमा भने अलि रिसाएको जस्तो गरेर होइन, एउटै गर्भबाट जन्मिएकै एउटै लाम्टो चुसेर हुर्केका दाजुभाइमा पनि किन यस्तो, तिनीहरू दाजुभाइ हुन् कि दुश्मन भनेर भनेकी थिइन्। त्यसपछि त तुलसाले मैले तपाईँलाई अस्ति नै नि भनेको आमा, रिसाउने रिस गर्ने डाहा गर्ने भनेको आफ्नैले हो भनेर, छिमेकीलाई त के छ र दुई चार दिन कुरा काट्छन्, त्यसपछि बिस्तारै सबै कुरा बिर्सिँदै जान्छन्। तर घरमा भएका दाजुभाइले एकअर्काको प्रगति भएको एकअर्कासँग रिसारिस कहिले पनि बिर्सिँदैनन्। हामी त झन् तिनैजना घर आछौँ, कान्छा कान्छी पनि यहीँ छन्, हामी पनि यहीँ छौँ, अनि बाबु पनि यहीँ हुनुहुन्छ। तर अधिकांशको घरमा के हुन्छ तपाईँलाई थाहा छ? एउटा छोरो चितवनतिर हुन्छ, एउटा छोरो पोखरातिर हुन्छ, अनि एउटा काठमाडौँतिर। गाउँमा बुढ्यौली घर हुन्छ, अनि तिनीहरू त्यो बुढ्यौली घरमा आउने भनेको त दसैँमा मात्रै हो। दसैँको दिन पनि टिकाको लगाउने बेलामा साइत हेरेर मात्रै आउँछन्। पहिल्यै आयो भने पाहुनाले खाएको भाँडाकुँडा माझ्नुपर्छ भनेर तिनीहरूलाई अप्ठ्यारो लाग्छ। टिका लाउने बित्तिकै उनीहरूलाई त्यहाँबाट उम्किने हतार हुन्छ। तर तिनीहरूको छोराछोरीलाई आफ्नो हजुरबुवा हजुरआमासँग बस्ने खेल्ने कति रहर हुन्छ, तर तिनीहरूले त्यो कुरा बुझ्दैनन्। अनि फेरि त्यसै गरी तिनीहरू भेट हुनको लागि अर्को दसैँ आउनुपर्छ, त्यही पनि बाआमा भए भने, बाआमा भएनन् भने त त्यो दसैँ पनि त्यत्तिकै जान्छ उनीहरूको, त्यो बुढो घर त्यत्तिकै ढल्छ अनि जिन्दगी पनि त्यत्तिकै बित्छ। यस्तै छ आमा यहाँ अधिकांशको कहानीहरू भन्दै तुलसाले भन्छन्। त्यसरी बुहारीले त्यस्ता कुराहरू भनेको सुन्दाखेरि त बिचरा चन्द्रेको आमाको मन पनि एकदमै भारी हुन्छ, बा पनि एकदमै निराश भएर तुलसाको कुरा सुन्छन्। हुन पनि आज भोलि हाम्रो गाउँ समाजमा त्यस्तै नै त भएको छ नि, बाउआमा गाउँमा एक्लै हुन्छन् अनि छोरा छोरी बुहारी नाति नातिनाहरू देश विदेशतिर टाढा टाढा हुने गर्छन्। जब बाआमालाई उनीहरूको मायाको उनीहरूको स्याहार सुसारको आवश्यकता पर्छ तब साथ दिने अनि माया दिने कोही पनि हुँदैनन्। जब बा आमा बितिसकेका हुन्छन् अनि त्यसपछि गएका आँसु झारेर के नै फाइदा हुन्छ र। त्यति भनिसकेपछि तुलसाले हाम्रो यो बुढो घरको हालत पनि त्यस्तै होला जस्तो मान्न थालिसके मैले त, अहिले यहीँ सँगै हुँदा त मेलमिलाप छैन भनेर तुलसा पनि निराश हुन्छन्। त्यसपछि आमाले आँखाका आँसुका धारा पुस्दै ल ठिकै छ, लाउ यो चिनी लगेर चिया पकाऊ, चन्द्रेको जिम्मा त मैले लिन्छु, तर अब मैले शिवको पनि जिम्मा लिन्छु, कसले के भन्दो रहेछ हेर्छु म पनि भन्छन्। अनि तुलसा भने अप्ठ्यारो मानी मानी अब तपाईँले नै त्यसो भन्नुहुन्छ भने मलाई त के छ र भन्दै त्यो चिनीको डब्बा बोकेर भान्सातिर लाग्छिन्। तुलसा गइसकेपछि आमा भने साह्रै दुखी हुँदै सानो सानो कुरामा पनि यति धेरै लुछाचुडी अनि यति धेरै कलह, त्यही भएर त अधिकांशका बाबुआमा वृद्धाश्रममा गएर बसेका छन्। अब हाम्रो घरमा पनि यस्तै हो भने हामी पनि वृद्धाश्रममै गएर बस्नुपर्ने होला भन्दै साह्रै दुखी हुन्छन्। यता भने मुनाकी आमा पिँढीमा बसेर मोबाइल हेरिरहेकी थिइन्, बाले त्यहीँ आँगनकै घाँस काट्दै थिए। अनि त्यसपछि बाले भने समय र परिस्थिति पनि कति धेरै परिवर्तन भयो, खै यही आफूले घर आँगन सफा गर्नलाई यति विधि लागि परेको छु। अब श्रीमती भने पिँढीमा बसेर मोबाइल हेर्दै हाँसेकी छ, अब टिकटक हेरेको हो कि गीत हेरेको हो कि गेम खेलेको हो कि भन्दै थिए। मुनाकी आमाले त पर्लक्क आँखा फर्काउँछिन्। भित्रबाट मुना रित्तो गाग्री लिएर आउँछिन् अनि म पानी लिन जान भन्न के भ्याएकी थिइन्। अनि आमाले भने मुना त पानी लिने बहानामा फेरि त्यो चन्द्रलाई भेट्न जान लागेकी त होइनस् भन्छिन्। अनि मुनाले आमा किन तपाईँले आज भोलि एकाएक रूप परिवर्तन गर्दै हुनुहुन्छ, अचम्म लाग्छ मलाई त। ल ठिकै छ, बाटोको ढुङ्गालाई देउता मानेर बिहे गर्न हुँदैन, मेरो गल्ती भयो, तर फेरि हजुरले किन यस्तो गर्नुभएको छ भनेकी थिइन्। आमा त पटक्क आँखा मर्काउँछिन्। मुनाले त्यति भनिसकेपछि आमाले ल ठिकै छ जा, बढ्ता कुरा नगर भन्छिन्। अनि मुना पानी लिन जान्छिन्। मुना गइसकेपछि मुनाको बा भने एकदमै रिसाए जस्तो गरेर मुनाकी आमाको आडामा गएर बस्छन्। अनि त्यसपछि होइन है पार्वती, तिमीले यो के गरेको हँ, तिमीले त्यो छोरीलाई किन यस्तो नराम्रो व्यवहार गर्न थालेको भनेर भनेका थिए। अनि त्यसपछि त आमा रिसाउँदै मैले कसैलाई पनि नराम्रो व्यवहार गरेको छैन भनेर उठेर जान लाग्छिन्। अनि च्याप्पै हात समातेर रोक्छन् र होइन पार्वती, यो तिम्रो रोग हो कि तिमीले जानी जानी यस्तो व्यवहार गरेकी छौ? अस्तिसम्म तिमी बिरामी हुँदाखेरि त मैले गल्ती गरेँ, अब मैले यस्तो गल्ती कहिले पनि दोहोऱ्याउँदिनँ भनेकी थियौ, अनि फेरि के हो यस्तो भनिरहेका थिए। ठ्याक्कै पछाडिबाट सन्देश आउँछन् अनि के भइरहेछ यहाँ, के भयो भनेर सोध्छन्। अनि सन्देशले त्यति भनिसकेपछि बा रिसाउँदै सोध्न तेरी आमालाई भन्छन्, तर आमा भने केही पनि नबोलिकन फन्किँदै भित्र जान्छन्। अनि बा भएको ठाउँमा आएर सन्देश बसेर होइन बा के भयो फेरि भनेर सोधेका थिए। त्यसपछि त बाले तेरी आमालाई रोग लागेसँगै पहिला मैले ठुलो गल्ती गरेँ, अब मैले यस्तो गल्ती कहिले पनि दोहोऱ्याउँदिनँ भनेर पछुताएर माफ पनि मागेकी थिएँ, तर अहिले रोग सन्चो हुँदै गएपछि फेरि त्यस्तै पुरानै व्यवहार दोहोऱ्याउँदै आएकी छ, सम्झ तेरी आमालाई भनेर कराउँछन्। अनि सन्देश भने हे भगवान फेरि के हुन लाग्यो भन्दै भित्र आमातिर गएर होइन आमा तपाईँलाई के भयो भनेका थिए। आमा भने रिसाउँदै उता जा, नआइज मेरो छेउमा, त मसँग साखीले बन्नु पर्दैन भन्दै भन्दै तेरो बाउलाई तेरो बाउ भन्दा म 4 कदम अगाडि छु भनेर खुब मलाई सम्झाउनु पर्ने भन्छन्। शिव खाटमा बसेर गेम खेल्दै थिए, तुलसा पनि घरधन्दा सकेर आएकी थिइन्। अनि तुलसा त्यहाँ आएर बसिसकेपछि शिवले ए तिमी आयौ भन्दै फलफुलहरू काटेको थाल निकालेर लाउ खाऊ भनेर दिन्छन्। अनि तुलसा पनि खुसी हुन्छन्। अनि फेरि अघि नै पो दिनुपर्छ त, अहिले भर्खरै त्यत्रो भात खाएर आएँ, सक्दिनँ म त खान भन्छन्। त्यसपछि शिवले भने झन् उसको लागि भनेर फलफुल काटेर राखिदिएको छु, खुरुक्क खाऊ, अनि फेरि अघि नै कतिखेर दिने नि, घरमा सबैजना थिए भन्छन्। अनि त्यसपछि त तुलसाले सबैजना अब कान्छा कान्छी उतै छन्, घर बनाउने काममा चन्द्रबाबु पनि व्यस्त हुनुहुन्छ, अनि बाँकी रहनु भएको आमा बुवा मात्रै होइन र आमा बुवालाई पनि सबै भनेर हुन्छ र आमा बुवालाई धेरै देख्न त भएन नि भनेकी थिइन्। त्यसपछि त शिव झनक्क रिसाइहाल्छन्, तिमीले भन्न खोजेको के, मैले आमा बुवालाई माया गर्दिनँ र भन्छन्। अनि त्यसपछि त शिव रिसाउँदै ल ल भयो नखाने भयो नखाऊ भन्दै त्यो फलफुलको थाल खोसेर उतापट्टि राख्छन्। अनि फेरि रिसाएर त्यही मोबाइलै हेर्न थाल्छन्। अनि तुलसा त एकदमै निराश हुँदै बल्ल बल्ल यति लामो समयपछि हाम्रो बच्चा बसेको छ, अनि तपाईँले यस्तो व्यवहार गरिसकेपछि मलाई कस्तो असर पर्छ, अनि म सँगसँगै हाम्रो बच्चालाई कस्तो असर पर्छ भन्नुहोस् त भन्छन्। तुलसाले त्यति भनिसकेपछि शिव त झन् अचम्म मानेको जस्तो गरेर अचम्म छ बा, झन् उसको अवस्था हेरेर माया गरेर लुकाई लुकाई फलफुल काटेर दिँदा पनि नहुने, अनि फेरि यही फलफुल पनि नखाउँ भने भोलि फेरि मलाई नै आरोपै आउँछ, म दुई जिउकी भएको अवस्थामा पनि तपाईँले एक टुक्रा फलफुल पनि खान दिनु भएन भनेर, हामी छोरा मान्छेलाई त केही गरे पनि सुख छैन भन्छन्। शिवले त्यति भनिसकेपछि तुलसाले हामी छोरा मान्छेलाई होइन तपाईँलाई मात्रै हो यस्तो हुने, खै अरूलाई त यस्तो हुँदैन क्यारे भनेकी थिइन्। त्यसपछि त शिव फेरि झनक्क रिसाएको जस्तो गरेर को अरूलाई, हँ तिमी कुन चाहिँ छोरा मान्छेसँग नजिक भएकी छौ, मसँग जस्तो गरेर कोसँग नजिक भएकी छौ भन्दै फेरि तुलसालाई शङ्का गर्न थाल्छन्। अनि त्यसपछि तुलसा रिसाउँदै फेरि शङ्का गर्न थालिसक्नु भयो है भन्छन् र भयो तपाईँसँग बोल्नु परेको छैन, खै छोड्नुहोस् म सुत्छु, मलाई भोलि बिहान छिटै उठ्नु छ भनेर सुत्ने तर्खर गरेकी थिइन्। अनि फेरि शिवले तुलसालाई फकाउन थाल्छन्, ए भयो भयो सरी नरिसाउ न भन्छन्। अनि तुलसा त्यसरी रिसाइन् भनिसकेपछि शिवले भने फकाउन थाल्छन् र ल ल भयो अबदेखि यस्तो केही पनि भन्दिनँ भन्दै ल फलफुल खाऊ न भनेर थाल अगाडि ल्याउँछन्। तुलसा भने म खान्न भनेर ठुस्स पर्छिन्। अनि शिवले कर गर्दै फलफुल खान दिएपछि अनि बल्ल बल्ल तुलसाले फलफुल खान लागेकी थिइन्। अनि यसो खाइसकेपछि मिठो छ त भन्छन्। अनि तुलसाले चाहिँ मिठो हुँदैन त भन्दै फलफुल खान्छिन् र तपाईँले त मलाई धन्न फलफुल भए पनि ल्याएर खुवाउनु भयो, तर तपाईँलाई थाहा छ हाम्रो समाजमा यस्ता महिलाहरू पनि छन् जसले फलफुल खान त परे जाओस् श्रीमानको माया समेत पाएका हुँदैनन्। उनीहरूले गर्भवती भएका आफ्नो श्रीमतीहरूलाई दिनरातै रक्सी खाएर पिट्ने कुट्ने गर्छन् अनि आफ्नो छोराछोरीको ख्याल वास्ता राख्नको त परै जाओस् श्रीमतीलाई के भएको छ भनेर सोद्धा पनि सोध्दैनन्। यस्तो अवस्थामा हामीलाई साह्रै एक्लो फिल हुन्छ। यस्तो अवस्थामा त आफ्नै श्रीमानसँग सँगै बसिराख्न पाए नि हुन्थ्यो भने जस्तो हुन्छ। केही कुराहरू पनि खान मन लाग्दैन। अझ झन् संयुक्त परिवारमा बसिसकेपछि यो खान मन लाग्यो त्यो खान मन लाग्यो भनेर खुलेर कुरा गर्न पनि सकिँदैन। के खान मन लाग्छ के खान मन लाग्दैन भनेर सोधिराख्नुपर्छ। तपाईँले त मलाई यसरी कर गरेर भए पनि फलफुल खुवाउनु भएको छ, तपाईँलाई थाहा छ हामीलाई त कहिलेकाहीँ एक्लै रुन मन लाग्छ, हाम्रो मनभित्र धेरै तनावहरू भएका हुन्छन्। यस्तो अवस्थामा तनाव लिनु हुँदैन, जति सक्दो तनाव मुक्त हुनुपर्छ। अनि हामी जति स्वस्थ रहन्छौँ नि त्यति नै हाम्रो बच्चा पनि स्वस्थ रहन्छ भन्दै शिवलाई सम्झाउँछिन्। तपाईँले त मलाई यति फलफुल खुवाएर भए पनि केयर गर्नुभएको छ, यो पनि मेरो लागि काफी छ भन्दै मुस्कुराउँछिन्। अनि त्यसपछि त शिव पनि मक्ख परेर त्यही भएर त म जतिको श्रीमान अरू कसैले पनि पाएका छैनन् नि भनेर शिवले पनि भनेका थिए। अनि तुलसाले पनि भयो भयो धेरै मक्ख पर्नु पर्दैन, त्यति विधि पनि हुनुहुन्न के तपाईँ भन्छिन् र मलाई सबै कुरा ठिकै छ तर तपाईँसँग एउटा कुरामा चित्त दुखेको छ भन्छिन्। अनि शिवले चाहिँ के कुरा भनेर सोधेका थिए। अनि मुना र चन्द्रे बाबुको भनेर तुलसाले कुरा निकाल्न लागेकी थिइन्। शिवले त त्यो कुरा मसँग गर्दै नगर भन्छन्। के साँच्चीकै अब शिवले भाइलाई वास्तै नगर्ने हुन् त? चन्द्रे र मुनाको किन यति धेरै विरोधी भएका हुन् त? केही कुरा चित्त नबुझे सरसल्लाहले सम्झाए पनि त हुन्थ्यो नि। तर शिव भने सधैँ एउटै कुरामा मात्रै अड्डी लिइरहेका छन्। मुना विधवै हो, विधवैलाई हाम्रो घरमा भित्र्याउन हुन्न भनेका छन्। दाइकै कारणले गर्दाखेरि बिचरा चन्द्रेले अब बारीको पाटामा छुट्टै एउटा घर बनाएका छन् मुनालाई भित्र्याउँछु भनेर। तर पनि शिव भने चन्द्रेदेखि खुसी नै छैनन्। भोलिपल्ट बिहान पनि चन्द्रे उतै आफ्नै घरको काममा व्यस्त थिए। माइलाबाले चन्द्रेको घर छाउँदै थिए अनि चन्द्रे पनि त्यहीँ यताउति काम गर्दै थिए। यतिकैमा उताबाट आमा खाजा लिएर जान्छिन्। चन्द्रेको घर नजिकै गइसकेपछि आमाले चन्द्रे भनेकी थिइन्। यसरी आफ्नी आमा आफ्नो घर अगाडि आइसकेपछि त चन्द्रे एकदमै खुसी हुन्छन्। अनि त्यसपछि आमा तपाईँ आउनुभयो, मलाई त विश्वास लागेकै थिएन तपाईँ आउनुहुन्छ भनेर, म धन्य हुनेछु आमा, तपाईँले मेरो दैलो टेकिदिनुहोस् न भन्दै चन्द्रे त रुन थाल्छन्। आमा त्यहीँ उभिएर निराश भइरहेकी थिइन्। अनि चन्द्रेले भने आउनु न आमा आउनु, एकचोटि मेरो दैलो टेकिदिनुहोस् न, तपाईँले मेरो दैलो टेकिदिनु भयो भने म धन्य हुनेछु। मैले ठुलो घर त बनाउन सकिनँ तर जस्तो सकेँ मैले त्यस्तै बनाएँ आमा भन्छन्। अनि त्यसपछि ती छानामाथि भएका माइलाबालाई माइलाबा तपाईँ एकैछिन गइदिनुहोस् न है, आमासँग मेरो एउटा काम छ भन्छन्। अनि ती माइलाबा गइसकेपछि चन्द्रले भने आउनु न आमा आउनु, मेरो दैलो टेक्न आउनु न भन्दै त्यो उतापट्टिको ढोका लगाउँछन्। अनि त्यहाँ पिँढी बनाउने ठाउँमा ठाउँ खाली हुन्छ। अनि आमा पनि चप्पल सप्पल खोलेर त्यहीँ आएर टेक्छिन्। आमाले यसो त्यो पिँढीमा दुई पाइलो हिँडेकी थिइन्। आमाले टेकेको पाइलोको अलिकति माटो उठाएर चन्द्रले त टिका लाउँछन्। अनि त्यसरी टिका लगाइसकेपछि आमा तपाईँले मेरो दैलो टेकिदिनु भयो, म धन्य भएँ, मलाई आशीर्वाद दिनु आमा भनेका थिए। अनि आमाले भने मेरो आशीर्वाद सधैँभरि तँसँगै छ, तैँले संसार जितेस् छोरा, तर तँ पनि अब मसँग टाढा भइस्, मैले के गरौँ त भनेर आमा पनि रुन थाल्छिन्। अनि चन्द्रेले म टाढा भएको छैन आमा, छोरा मान्छे भएर जन्मिसकेपछि एकचोटि छुट्टै घर बनाउनु पर्छ, एकचोटि ऋण लाग्नुपर्छ, ऋण लाग्छ भन्दा रहेछन्। मैले पनि आफ्नो खुट्टामा उभिन मात्रै खोजेको आमा, म तपाईँसँग टाढा भएर बस्नै सक्दिनँ, ठुलो महल त मैले बनाउन सकिनँ, तर मैले जस्तो सकेँ त्यस्तै घर बनाएको छु आमा भन्छन्। अनि चन्द्रेले मेरी आमा मेरो दैलोमा टेक्न आउँदिनन् भन्ने लागेको थियो, तर आज मेरो दैलो टेक्न आइन्, म एकदमै खुसी भएको छु, यो दुःखको आँसु होइन आमा, यो त खुसीको आँसु हो भन्दै आँसु पुछेर मुस्कुराउन थाल्छन्। अनि आमा पनि चन्द्रसँग निराश हुँदै मलाई थाहा छ तँ यो घर किन बनाउँदैछस् भनेर, तर तँलाई यो थाहा छैन म तेरो दैलोमा किन टेक्न आएँ भनेर भन्छन्। अनि त्यसपछि चन्द्रेले किन आमा भनेका थिए। अनि फेरि आमाले तैँले जे गरिस् भन्दै आफ्ना केही कुराहरू भन्छन्। त्यसपछि त चन्द्रे एकदमै डराएको जस्तो गर्छन्। के अब आमाले चन्द्रेलाई साथ दिलिन् त? अनि फेरि आमाले के त्यस्तो कुरा भनिन् कि चन्द्रे एकदमै डराएको जस्तो गरिरहेका छन् त? के अब आमाले पनि शिवलाई सम्झाएर चन्द्रे र मुनाको सम्बन्धलाई स्वीकार्नुपर्छ भन्ने बनाउलिन् त? या फेरि आमाले अबदेखि म तेरो दैलामा कहिले पनि आउँदिनँ यदि तैँले मुनालाई यो घरमा भित्राइस् भने भन्लिन् त? जसरी भए पनि चन्द्रे र मुना एक हुनुपर्छ अनि उनीहरूको नयाँ जिन्दगीको सुरुवात भइहाल्नुपर्छ। चन्द्रेको आमाले पनि साथ दिनुपर्छ र मुनाकी आमा पनि लाइनमा आउनुपर्छ भन्ने को को हुनुहुन्छ? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।